दर्शकवृन्द, यति बेला म तपाईहरूलाई एउटा दुखद घटनाको ब्रेकिङ न्युज गर्न गइरहेको छु। पोखरामा 3 दिनमा 3 प्याराग्लाइडिङ दुर्घटनाका घटना भएका छन् र 3वटा दुर्घटना भएका प्याराग्लाइडिङ 3वटा दुर्घटनामा 2जनाले ज्यान गुमाएका छन् भने 2जना घाइते भएका छन् र प्याराग्लाइडिङ दुर्घटनामा परेका सबै विदेशी नागरिकहरू छन् र 2जना विदेशी नागरिकले ज्यान गुमाएका छन्। र आज मात्रै पोखराको सारङकोटबाट उडेको प्याराग्लाइडिङ दुर्घटना भएको हो। मङ्गलबार मध्याह्न भएको दुर्घटनामा रसियन सोलो पाइलट 45 वर्षीय डिमिट्रियलको ज्यान गएको छ। सारङकोटबाट उडेका उनी उडेको केही बेरमै खसेका थिए। दुर्घटनामा परेका उनलाई मेट्रो सिटी अस्पताल उपचारका लागि लगिए पनि चिकित्सकले मृत घोषणा गरेका थिए। उनको शवलाई अहिले पोस्टमार्टमका लागि क्षेत्रीय स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको छ। यसअघि पनि आइतबार सारङकोटबाटै उडेको प्याराग्लाइडिङ फेवातालमा डुब्दा एक रोमानियाली नागरिक एडी सिसजरको मृत्यु भएको थियो भने सोमबार पनि दुई फरक फरक स्थानमा भएको दुर्घटनामा 2जना प्याराग्लाइडर घाइते भएका थिए। कास्कीको माछापुच्छ्रे गाउँपालिका 9 ठाँटीमा बिजुलीको खम्बामा ठोकिएर पोल्यान्डका 30 वर्षीय जानुस कारोल र 63 वर्षीय रुसी एग्लिज यागोदिन कास्कीकै मादी गाउँपालिकाको सिरखानीमा रुखमा अड्किएर दुर्घटनामा परेर घाइते भएका हुन्। यसरी अहिले मौसम परिवर्तन छिनछिनमा भइरहँदाखेरि प्याराग्लाइडिङहरू उडिरहेका छन् र मौसमको ख्याल गर्न नसक्दाखेरि प्याराग्लाइडिङहरू दुर्घटनामा परेको हो भनेर हामी भन्न सक्छौँ, किनकि यति बेलाको मौसम छिनभरमै बदली हुने गर्दछ। तसर्थ प्याराग्लाइडिङ उड्न चाहने, प्याराग्लाइडिङ उडाउन खोज्ने पाइलटहरू यो मौसममा अलि विचार गर्नुपर्ने, विचार पुर्याउनु पर्ने समय भएको छ। र यसरी 3 दिनमा 2जनाको मृत्यु हुने र 2जना घाइते हुन पुग्दाखेरि यो प्याराग्लाइडिङ क्षेत्र नै बदनामी बन्न पुगेको छ। र यसरी यो क्षेत्रलाई अझै व्यवस्थित रूपमा र यो प्याराग्लाइडिङलाई सुरक्षित रूपमा सञ्चालन गर्नका लागि सम्बन्धित निकायले बेलैमा ध्यान दिन जरुरी छ। र यसै गरी पोखरा महानगरपालिकाले पोखरामा प्याराग्लाइडिङ उड्न नदिने निर्णय गरेको छ। महानगरलाई बुझाउनु पर्ने कर नबुझाएका कारण प्याराग्लाइडिङ उडाउन प्रतिबन्ध लगाइएको हो। प्याराग्लाइडिङ कम्पनीले विगत 4 वर्षदेखि महानगरलाई कर बुझाएका छैनन् भने महानगरमा दर्ता पनि भएका छैनन्। यसरी दुर्घटना हुनु र पोखरा महानगरपालिकाले उड्न नदिने निर्णय गर्नु यो एकैचोटि परेको छ र यसलाई संयोग मात्र मान्न सकिन्छ। तर यो घटना दिन प्रतिदिन बढ्दैछ, यसतर्फ सम्बन्धित निकायले बेलैमा सोच्न जरुरी छ।